नमस्ते, नेपाल अनलाइन स्कुलमा हजुरहरूलाई स्वागत छ। र आज हामीहरू कक्षा 1 को कम्प्युटर विषय हेर्न लागिरहेका छौँ, जसमा चाहिँ हामीहरू शीर्षक नम्बर 6 जुन चाहिँ मोनिटर, यसलाई के भनिँदो रहेछ, डिस्प्ले युनिट पनि भनिन्छ। आज हामीहरू त्यो हेर्नेछौँ। अब तपाईँले पिक्चरमा देखिराख्नु भएको छ नि, यो चाहिँ के एउटा मोनिटरको पिक्चर हो। र हामीले चाहिँ यो शीर्षकमा चाहिँ हामीले तीनटा कुरा सिक्नेछौँ। के के सिक्ने रहेछौँ? एक नम्बरमा चाहिँ मोनिटर। मोनिटर भनेको के हो हामी त्यो सिक्नेछौँ। त्यसै गरी the function of a monitor, मोनिटरले चाहिँ के के काम गर्दो रहेछ भनेर हामी त्यो पनि हेर्नेछौँ। र अन्तिममा चाहिँ के छ, टाइप्स अफ मोनिटर, मोनिटरको प्रकारहरू चाहिँ के के छ हामी त्यो पनि हेर्नेछौँ। र सबैभन्दा सुरुमा चाहिँ हामीहरू मोनिटरबाट सुरु गर्छौँ है। मोनिटर, अब यो तपाईँले देखिराख्नु भएको छ नि हैन, यो चाहिँ हामीले चाहिँ के गर्छौँ, यो मोनिटरको चाहिँ एउटा के हो, पिक्चर हो। र त्यसै गरी यहाँ चाहिँ के लेखिएको छ, monitor is an important part of a computer. Monitor चाहिँ के अरे, इम्पोर्टेन्ट, इम्पोर्टेन्ट भनेको चाहिँ के हो, एकदमै आवश्यकता भएको चाहिँ के भयो, अङ्ग हो कम्प्युटरको। किनकि हामीले यो शीर्षकभन्दा अगाडि चाहिँ the parts of computer भन्ने शीर्षक पढेका थियौँ नि हैन, त्यसमा चाहिँ हामीले monitor, keyboard, mouse, CPU, speaker यिनीहरू इत्यादि के हेरेको थियौँ, बेग्ला बेग्लै अङ्गहरू हेरेको थियौँ कम्प्युटरको। अनि यिनीहरू बिना चाहिँ के हुन्छ, कम्प्युटर चाहिँ के हुन्छ, अधुरो हुन्छ। त्यो भएको कारणले चाहिँ मोनिटर पनि एउटा के भयो, इम्पोर्टेन्ट पार्ट हो, एकदमै चाहिने के भयो, अङ्ग हो कम्प्युटरको। अब यसलाई चाहिँ किन चाहिँदो रहेछ, because it is an output device. Output device हो नि त मोनिटर, त्यो भएको कारणले चाहिँ मोनिटर चाहिँ एकदमै आवश्यकता छ। अब आउटपुट डिभाइस भनेको चाहिँ के हो भन्दाखेरि जतिखेर हामीहरूले कम्प्युटर चलाउँछौँ नि, कम्प्युटर चलाउनको लागि चाहिँ हामीले कम्प्युटरलाई चाहिँ के गर्नुपर्ने हुन्छ, बेग्ला बेग्लै डाटाजहरू दिनुपर्ने हुन्छ। कम्प्युटर तैँले यो काम गर है भनेर हामीले भन्नुपर्ने हुन्छ, त्यसलाई अराउनु पर्ने हुन्छ नि त। त्यो भएको कारणले चाहिँ त्यो अराउनुको लागि चाहिँ हामीलाई के गर्नुपर्ने हुन्छ, कम्प्युटरलाई चाहिँ इन्स्ट्रक्सनहरू दिनुपर्ने हुन्छ। अनि त्यो सबै दिएको इन्स्ट्रक्सनहरू चाहिँ के हुन्छ, वा डाटाजहरू हुन्छ वा इन्फर्मेसनहरू के हुन्छ, त्यो सबै चाहिँ के हुन्छ, आउटपुट युनिटमा चाहिँ के हुन्छ, डिस्प्ले हुन्छ। त्यो भएको कारणले चाहिँ मोनिटर चाहिँ के एउटा आउटपुट डिस्प्ले हो। अनि it looks like a television screen. अब तपाईँले पिक्चरमा देखिराख्नु भएको छ नि त होइन, यो सेम टिभी जस्तै छ नि हाम्रो घरमा भएको है। त्यो भएको कारणले चाहिँ यो चाहिँ टिभी जस्तै देखिन्छ। अनि यसले हामीलाई के गर्छ, it displays letter type by the keyboard. अब यो किबोर्डबाट चाहिँ हामीले जुन जुन क्यारेक्टरहरू त्यहाँको बटनहरू थिच्छौँ नि, तिनीहरू सबै चाहिँ के हुन्छ, यहाँ यो स्क्रिनमा देखिन्छ। त्यसै गरी we can watch movies, जस्तै यो भाइ बहिनीहरूले के गर्नुहुन्छ, एउटा मुभी हेरिराख्नु भएको छ, कार्टुन जस्तै टम एन्ड जेरी है, मनपर्छ नि है, त्यो हामी हेर्न सक्छौँ। त्यसै गरी के हुन्छ, म्युजिक भिडियो, हामीले बेग्ला बेग्लै गीतहरू हेर्न सक्छौँ है। यिनीहरू सबै चाहिँ केमा गर्न सक्छौँ हामी, मोनिटरमा गर्न सक्छौँ। म एकचोटि फेरि भनिदिन्छु है, मोनिटर चाहिँ के एउटा कम्प्युटरको चाहिँ एकदमै आवश्यकता भएको चाहिँ के हो, अङ्ग हो, किनकि यो आउटपुट डिभाइस हो। अनि यो चाहिँ सेम कस्तो जस्तो देखिँदो रहेछ, हाम्रो घरमा भएको टेलिभिजनको स्क्रिन जस्तो देखिन्छ। अनि यसमा हामीले फिल्महरू, कार्टुनहरू, गीतहरू तिनीहरू सबै के गर्न सक्छौँ, हेर्न सक्छौँ। त्यसै गरी हामीले चाहिँ अर्को चाहिँ के हेर्नेछौँ, फङ्सन अफ अ मोनिटर। मोनिटरले चाहिँ के के काम गर्दो रहेछ हामी त्यो हेर्नेछौँ है। एक नम्बरमा के छ, चिल्ड्रेन can watch cartoon. अब भाइ बहिनीहरू हामीले चाहिँ के गर्न सक्छौँ, त्यहाँ कार्टुन पनि हेर्न सक्छौँ, जस्तै मोटु पत्लु, चिङ्गमको डाइरेक्ट थाहा छ नि, चिङ्गमको जङ्गल से बच्ना इम्पोसिबल। सेम त्यसरी नै के गर्न सक्छौँ हामीले, त्यहाँ चाहिँ के हुन्छ, बेग्ला बेग्लै कार्टुनहरू हेर्न सक्छौँ, जस्तै मोटु पत्लु भयो, टम एन्ड जेरी भयो, डोरेमोन भयो, भीम भयो है, यिनीहरू सबै चाहिँ के गर्न सक्छौँ हामीले हेर्न सक्छौँ। त्यसै गरी अब हामीले त कार्टुन हेर्छौँ हामी सानो सानो बच्चाहरूले त है, तर ठुलोहरूले चाहिँ के के हेर्न सक्नुहुन्छ, they can watch movies. उहाँहरूले चाहिँ के गर्न सक्नुहुन्छ, फिल्महरू हेर्न सक्नुहुन्छ। त्यसै गरी म्युजिक भिडियो, गीतहरू हेर्न सक्नुहुन्छ, डान्सहरू हेर्न सक्नुहुन्छ है। त्यसै गरी हामीले चाहिँ के गर्न सक्छौँ, we can play games with the help of monitor. अब हामीले गेम खेल्दाखेरि आँखा चिम्लेर हामी गेम खेल्छौँ, खेल्दैनौँ नि होइन, तर कुन कुन गेमहरू चाहिँ हामी आँखा चिम्लेर पनि खेल्छौँ, तर धेरै जस्तो गेम चाहिँ हामीले खेलिरहेको हाम्रो जस्तै कारहरू कहाँ मुभ भइरहेको छ, हामीले खेलिरहेको जस्तै लुडोको गोटीहरू कहाँ भइरहेको छ, यिनीहरू त सबै हेर्नुपर्छ नि त होइन। त्यो भएको कारणले चाहिँ मोनिटरमा चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ, हाम्रो क्यारेक्टरहरू भयो गेमको होइन, अनि हाम्रो चाहिँ गोटीहरू कहाँ कहाँ चल्दैछ, यिनीहरू सबै चाहिँ हामी के गर्न सक्छौँ, मोनिटरमा हेर्न सक्छौँ। अनि त्यो भएको कारणले चाहिँ कम्प्युटरमा चाहिँ हामीले गेम खेल्दा चाहिँ के गर्न सक्छौँ, मोनिटरले चाहिँ हामीलाई सहायता गर्छ। त्यसै गरी मोनिटरले चाहिँ हामीलाई के गर्न सहायता गर्छ, monitor helps us to read documents, letter, email etcetera.
अब मोनिटरले चाहिँ हामीलाई चाहिँ के गर्छ, पढ्नुको लागि पनि सहायता गर्छ। जस्तै हाम्रो चाहिँ अब पिडिएफहरू हुन्छ, तिनीहरू फाइलहरू हुन्छ, तिनीहरूको हाम्रो लेसनहरू हुन्छ, तिनीहरू सबै चाहिँ के गर्न सक्छौँ, मोनिटरमा डिस्प्ले भयो भने हामीले पढ्न सक्छौँ किताबको जसरी नै होइन। अनि त्यसै गरी हाम्रो बाबा मम्मीहरूले चाहिँ चिठीहरू पढ्न सक्नुहुन्छ, इमेलहरू पढ्न सक्नुहुन्छ, उहाँलाई चाहिने डकुमेन्टहरू उहाँले पढ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यिनीहरू सबै चाहिँ के गर्छ, हामीलाई मोनिटरले सहायता गर्छ। त्यसै गरी हामीले चाहिँ के गर्न सक्छौँ, we can draw pictures in the monitor. मोनिटरमा हामीले के गर्न सक्छौँ, चित्र कोर्न सक्छौँ। किनकि मोनिटरमा चाहिँ हामीलाई चाहिँ के हुन्छ, एउटा पेपर जस्तै देखिन्छ नि त, यस्तो जस्तै यो बक्स देखिराख्नु भएको छ नि, यो चाहिँ के एउटा कम्प्युटरमा भएको पेन्ट भन्ने एप्लिकेसन हो। र यसमा चाहिँ हामीले के गर्न सक्छौँ, बेग्ला बेग्लै चित्रहरू कोर्न सक्छौँ। अनि मोनिटरले चाहिँ के गर्छ, हामीलाई चाहिँ त्यो देखाउने काम गर्छ, हामीले के के कोरेको छौँ, हामीले के के ड्र गरेको छौँ, हामीले कुन कुन एरियामा कलर फिल गरिरहेको छौँ, तिनीहरू सबै चाहिँ के गर्छ, मोनिटरले हामीलाई देखाउँछ। हामी यति चाहिँ के भयो, फङ्सन अफ अ मोनिटर। मोनिटरले के के काम गर्दो रहेछ, हामीले कार्टुन हेर्न सक्छौँ, फिल्महरू हेर्न सक्छौँ, गेम खेल्न सक्छौँ, हामी पढ्न सक्छौँ, हामी ड्रइङ पनि गर्न सक्छौँ है। र त्यसै गरी हामी चाहिँ अब अर्को भाग चाहिँ के छ, टाइप्स अफ मोनिटर। मोनिटरको प्रकारहरू चाहिँ के के रहेछ हामी हेर्नेछौँ। सुरुमा चाहिँ के छ, सिआरटी। सिआरटीको फुल फर्म चाहिँ के छ, क्याथोड रे ट्युब। र यो चाहिँ के रहेछ, it is a heavy weighted monitor. यो चाहिँ एकदमै गह्रौँ खालको चाहिँ के रहेछ, मोनिटर रहेछ। अनि यसमा लेखिएको छ, it occupies more space at it is big in size. अब यसको साइज चाहिँ, यसको चाहिँ के हुन्छ, आकार चाहिँ एकदमै ठुलो भएको कारणले चाहिँ यसले चाहिँ ठुलो के हुन्छ, ठाउँहरू के गर्छ, अखोर्छ। जस्तै हाम्रो पुरानो टिभीहरू हुन्छ नि, यस्तो खालको देखिन्छ नि, यो चाहिँ सेम के हो, सिआरटी हो। अनि हाम्रो पुरानो टिभीहरू चाहिँ सबै के खालको मोनिटर हो, सिआरटी खालको मोनिटरहरू भयो। अनि यसले चाहिँ के गर्छ, it provides low quality output. यसले चाहिँ के गर्छ, थोरै मात्रामा मात्रै के गर्छ, हाम्रो आउटपुटले चाहिँ के हुन्छ, अलिक नराम्रो तरिकाले देखाइदिन्छ भनौँ न होइन। हाम्रो चाहिँ के हुन्छ, एकदमै हाई क्वालिटीको देखाउँदैन, तर थोरै क्वालिटीको मात्रै देखाउँछ। र यसले चाहिँ के गर्छ, it consumes more electricity. अब यसले चाहिँ के गर्छ, धेरै नै बत्ती चाहिँ के गर्छ, खपत गर्छ। त्यो भएको कारण त पहिला पहिला धेरै बिल उठ्थ्यो नि हाम्रो यस खालको सिआरटी मोनिटर भएको टेलिभिजन वा कम्प्युटरहरू हुन्थ्यो नि, तिनीहरू भएको कारण चाहिँ हाम्रो धेरै बिजुली उठ्थ्यो। अनि यो चाहिँ के हो, they are the oldest model of monitor. यो चाहिँ सबैभन्दा पुरानो मोडलको चाहिँ के हो, मोनिटर हो। र त्यसै गरी हामीहरू चाहिँ एलसिडी, अर्को चाहिँ कुन छ, एलसिडी हेर्छौँ। र एलसिडीको फुल फर्म चाहिँ के हो, लिक्विड क्रिस्टल डिस्प्ले। अब यो चाहिँ के हुन्छ, it is light weighted monitor. यो चाहिँ एकदमै हलुका हुन्छ, अहिलेको सिआरटी भन्दा पनि के हुन्छ, एकदमै हलुका हुन्छ। अनि यसले के लेखेको छ, it occupies less space. अब यसले चाहिँ के गर्छ, थोरै ठाउँ ओगट्छ, किनकि यो चाहिँ सानो साइजको हुन्छ। जस्तै यो तपाईँले देखिराख्नु भएको छ नि त, यो चाहिँ एलसिडीको पिक्चर हो। अघिको सिआरटीको त कत्रो ठुलो थियो नि, ढ्याब्रे खालको थियो नि त। यो चाहिँ हेर्दा पनि राम्रो, चिटिक्क परेको, सजिलो पनि। अब यो हल्का भएको कारण हामी एक ठाउँदेखि अर्को ठाउँमा पनि हामीलाई सार्नको लागि के हुन्छ, सजिलो हुन्छ। अनि यसले चाहिँ के गर्छ, it produce high quality output. यसले चाहिँ के गर्छ, एकदमै चाहिँ के हुन्छ, हाई क्वालिटीको चाहिँ के दिन्छ, आउटपुट दिन्छ। त्यसै गरी it consumes less electricity. अघिको सिआरटीले चाहिँ के गर्छ, धेरै नै बिजुली खपत गर्थ्यो नि त, तर एलसिडीले चाहिँ के गर्छ, थोरै बिजुली खपत गर्छ। त्यसै गरी हाम्रो चाहिँ अन्तिममा के छ, एलइडी भन्ने मोनिटर छ। र एलइडी भनेको चाहिँ फुल फर्म के रहेछ, लाइट इमिटेड डायोड्स। अब यो चाहिँ के खालको रहेछ, it is high quality monitor. यो चाहिँ सबैभन्दा हाई क्वालिटीको मोनिटर हो। अहिलेको सिआरटी एलसिडी भन्दा पनि के हो, अझै हाई क्वालिटीको हो। And are the latest types of monitor on the market today. अनि यो सबैभन्दा नयाँ र अहिले के भनौँ चलन चल्तीमा आएको मोनिटर हो। अब हामी जतिखेर पनि दोकानमा जान्छौँ है, अहिलेको चलन चल्ती अनुसारले हामीहरू सामानहरू किन्छौँ नि त, त्यो भएको कारण चाहिँ दोकानहरूमा पनि अहिले चाहिँ के हो, सिआरटी एलसिडी भन्दा पनि धेरै धेरै बिक्री वितरण चाहिँ के हुन्छ, एलइडी मोनिटरको हुन्छ। अनि यहाँ लेखिएको छ, they also don't produce much heat while running. अब जतिखेर हामी एलसिडी चलाउँछौँ नि होइन, यो चाहिँ के गर्छ, छिट्टै तातिँदैन। जस्तै हामीले पुरानो त्यो सिआरटीको वा भनौँ एलसिडीको मोनिटर चलाउँछौँ नि, त्यो छिट्टै तातिन्थ्यो नि। जस्तै हामी पुरानो टिभीहरू हेर्थ्यौँ, त्यो ठुलो खालके अघि सिआरटीको मोनिटर भएको, तिनीहरू चाहिँ के हुन्छ, छिट्टै तातिन्थ्यो। अनि बाबा मम्मी पनि छिटो छिटो टिभी मार छिटो टिभी तात्यो भनेर भन्नुहुन्थ्यो नि त। तर एलइडी चाहिँ के हुन्छ, तातिँदै तातिँदा तातिन्छ, तर के हुन्छ, बिस्तारै बिस्तारै तातिन्छ, त्यो छिटो चाहिँ के हुन्छ, तातिँदैन। अनि यसको चाहिँ डिसएडभान्टेज, अब यसको चाहिँ सबैभन्दा भनौँ यसको चाहिँ नराम्रो पक्ष चाहिँ के छ भने the only download is that they are more expensive. अब यो चाहिँ के हो, यसको चाहिँ सबैभन्दा चाहिँ नराम्रो पक्ष वा भनौँ चाहिँ त्यो चाहिँ के हो, यो चाहिँ एकदमै महँगो हुन्छ। अहिलेको सिआरटी र एलइडी भन्दा पनि के हुन्छ यो, सरी एलसिडी भन्दा पनि के हुन्छ, एलइडी चाहिँ एकदमै महँगो हुन्छ। र हामीहरू अन्तिममा चाहिँ के हेर्नेछौँ? Things to remember. अब हामीले याद गर्नुपर्ने हुन्छ नि त, हाम्रो शीर्षक त सकिसक्यो, तर पनि हामी एकचोटि फेरि पनि रिभिजन गर्नेछौँ। र रिभिजनमा चाहिँ हामीहरू हेर्नेछौँ के छ। एक नम्बरमा चाहिँ monitors are output device. Monitor चाहिँ के हो? एउटा आउटपुट डिभाइस। यो चाहिँ एकदमै याद गर्नुपर्ने कुरा हो। त्यसै गरी के गर्न सक्छौँ? We can watch movies, cartoon and music video. हामीले मोनिटरमा के गर्न सक्छौँ? मुभिज हेर्न सक्छौँ, कार्टुन हेर्न सक्छौँ, हामीले गीतहरू के गर्न सक्छौँ? सुन्न सक्छौँ। र तेस्रोमा छ there are three types of monitor. Monitor तीन खालके हुन्छ, हामीले अघि हेरिसकेका थियौँ। तिनीहरू चाहिँ के के हो? सिआरटी, एलसिडी अनि अर्को चाहिँ के हो? एलइडी। अनि अर्को याद गर्नुपर्ने कुरा चाहिँ के हो? CRT are old and LED are the latest model. CRT चाहिँ के हो? सबैभन्दा पुरानो मोडल हो र एलइडी चाहिँ सबैभन्दा के हो? नयाँ मोडल हो। त्यही भएको कारणले चाहिँ एलइडी चाहिँ के हो? LED is expensive. LED चाहिँ एकदमै के हुन्छ? महँगो हुन्छ। सिआरटी र एलइडी भन्दा चाहिँ, सरी, एलसिडी भन्दा चाहिँ के हुन्छ? यो एलइडी चाहिँ महँगो हुन्छ। अब हामीले चाहिँ याद गर्नुपर्ने कुराहरू यति नै छ र योभन्दा चाहिँ हामी नेक्स्ट भिडियोमा हेर्नेछौँ। त्यतिखेरसम्म तपाईँहरू सुरक्षित रहनुहोस्। Thank you.